नमस्कार। सर्वप्रथम यहाँहरू मिडियाकर्मीलाई मेरो तर्फबाट र मेरो वडा नम्बर 11 टोखा नगरपालिका 11 नम्बरको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विश्व यो कोभिड-19 जो महामारीको रूपमा विश्वभरि आइरहेको छ, यो अवस्थामा पनि नेपालको पत्रकार जगतको चौथो अङ्ग, नेपालको चौथो अङ्ग जो तपाईँहरू यो महामारीलाई पनि पन्छेर यहाँसम्म जुन हाम्रो वडाको बारेमा भएका गतिविधिको बारेमा जानकारी जनतामाझ पुर्याउनलाई जो यहाँसम्म आउनुभयो, यसको लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अहिले तपाईँको वडामा यो कोरोना भाइरस नियन्त्रणका लागि के कस्ता कार्यक्रमहरू भइरहेका छन्, राहत वितरण के कस्तो भइरहेको छन्, यो बारे बताइदिनुहोस् न।
हाम्रो 11 नम्बर वडामा अहिलेसम्म यो लकडाउन अवधिभर हामीले औषधि छर्कने काम गरेका छौँ भने वडाका तमाम जनताहरूलाई मास्क वितरण गरेका छौँ र अहिलेसम्ममा हामीले हाम्रो वडामा राहत वितरणको लागि 706 जनालाई राहत वितरण गरिसकेका छौँ भने पहिलो चरणमा नेपाल सरकारले तोकेको मापदण्ड 30 किलो चामल, 3 किलो दाल, 2 किलो चिनी, 2 लिटर तेल, 2 किलो नुन, 4वटा लाइफबोय साबुन गरेर 6 आइटम जो 4 जनाभन्दा बढी, 3 जनाभन्दा बढीका परिवार जो हुनुहुन्छ उहाँलाई फुल र त्योभन्दा कम हुनलाई हाफको रूपमा वितरण गऱ्यौँ भनेदेखि पछि अलिकति सेवाग्राहीका लाभग्राहीहरू बढ्दै गएको क्रममा हामीले एकै साँझले सबैलाई 15 किलो हाफको दरले चाहिँ वितरण गरेका छौँ। अब दोस्रो चरणको लागि अहिले हाम्रो वडामा करिब 700 जना जति नयाँ लाभग्राहीहरू थपिसक्नु भएको छ। त्यसको लागि हामी भोलि निर्णय गरिसकेका छौँ र तत्काल भोलि हामी निर्णय गरेर पर्सिबाट त्यसलाई बाँड्ने व्यवस्थापनको लागि हामी अगाडि बढिरहेका छौँ। अहिले यो दोस्रो चरणमा चाहिँ 15 किलो चामल, 1 केजी नुन, एउटा तेल, एउटा साबुन, 1 किलो दालको रूपमा चाहिँ हामी भोलि पर्सिबाट हामीले बाँड्ने तर्खरमा छौँ।
जस्तै अहिले नेपाल सरकारले नै भनिरहेको छ कुनै पनि नागरिक भोकै बस्न पर्दैन भनिरहेको छ, यो अवस्थामा चाहिँ अहिले राहत वितरण के पाउनै पर्ने वर्ग, लक्षित वर्गले के पाएका छन् त तपाईँको वडामा?
अब यसलाई ठ्याक्कै भन्न पर्दा चाहिँ अब यो एउटा महामारी र सङ्कटको समय हो। यो समयमा हामीले सोचेको जस्तो ठ्याक्कै त्यो तुलामा राखेर बराबरी गर्न त सकिँदैन रहेछ। तथापि हामीले हाम्रो वडामा रहेका तमाम जो बालमा बस्नुहुन्छ, मजदुर काम गर्नुहुन्छ, होटल व्यवसायमा काम गर्नुहुन्छ होइन, यी वर्गलाई चाहिँ सकेसम्म समेट्ने प्रयत्न गरेका छौँ भनेदेखि यदि यसबाट छुटेका छन् लाभग्राही पनि भने हामीले हाम्रो जुन नगरपालिकाभित्र रहेका तमाम पार्टी प्यालेसहरूलाई अनुरोध गरेर उहाँहरूलाई एक छाक खाना खुवाउने व्यवस्था मिलाएका छौँ। त्यसको लागि जस्तो मेगा पार्टी प्यालेसमा बेलुकाको खाना खुवाइरहेको छ, गोधुलीमा खाना खुवाइरहेको छ, दियालो पुर्ल्यानमा, यसै गरी धेरै ठाउँमा हामीले खानाको व्यवस्था उहाँहरूसँग सहकार्यमा हामीले व्यवस्थापन गरेका छौँ। मलाई लाग्छ हाम्रो वडामा, हाम्रो नगरपालिकामा नै समग्रमा भन्दा भोकै बस्न परेको अवस्था छैन भन्ने हामीले महसुस गरेका छौँ।